Hello everybody, welcome to my channel. आज फेरि हामी ल्याप्लेस ट्रान्सफर्मको नयाँ भिडियो लिएर आइसक्यौँ, जुन चाहिँ हाम्रो application of Laplace transform to solve differential इक्वेसनको part 2 रहेको छ। र एज अ होल भिडियोमा यो पार्ट 9 हुनेवाला होला, लेक्चर नम्बर 9 हुनेवाला होला सायद। र हामीले योभन्दा अगाडिको लेक्चरमा चाहिँ के गर्यौँ भन्दाखेरि application of Laplace transform using sorry to solve differential इक्वेसनको basic introduction पढ्यौँ, त्यसको फर्मुला हेऱ्यौँ र एउटा सिम्पल क्वेसन गऱ्यौँ है त। यहाँ जिरो भएको क्वेसन गरेको छौँ है, अहिले हाम्रो जिरो छैन है त। यो हाम्रो पास्ट इयर क्वेसन रहेको छ है त। यो हाम्रो के हो अरे पास्ट इयर क्वेसन हो। सबैले यो भिडियो ध्यान दिएर हेर्नु होला है। यो क्वेसन चाहिँ हाम्रो 2025 स्प्रिङमा सोधेको क्वेसन रहेछ होइन, रिसेन्टली सोधेको क्वेसन रहेछ। सबैले त्यही भएर यो भिडियो ध्यान दिएर हेर्नु होला। र यो क्वेसनमा हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ solve the initial value problem दिएको छ, y double dash plus two y dash minus three y is equal to six eco power minus two t दिएको छ, where y zero is equal to two र y dash zero is equal to minus 14 हामीलाई इनिसियल कन्डिसन्सहरू दिएको छ। युजिङ ल्याप्लेस ट्रान्सफर्म हामीले यो डिफ्रेन्सियल इक्वेसनलाई के गर्नुपर्नेछ, सल्भ गर्नुपर्नेछ है त। अब गिभन के छ भन्दाखेरि हाम्रो यहाँ y double dash plus two y dash minus three y is equal to six e power minus two दिएको छ है त। यसलाई मैले इक्वेसन 1 माने र इनिसियल कन्डिसनहरूलाई मैले के गरेँ, इक्वेसन 2 र इक्वेसन 3 माने। अब के गर्छु भन्दाखेरि म taking Laplace on equation 1 on both side, म इक्वेसन 1 को के गर्छु, बोथ साइडमा के गर्छु, ल्याप्लेस ट्रान्सफर्म लिन्छु। अब एल यो टर्ममा मैले ल्याप्लेस लिएँ, यसरी यति भन्यो, एल लिएँ अगाडि, ब्राकेटमा भित्र यो हालेँ is equal to L, फेरि ब्राकेटमा के गरेँ, सिक्स इको पावर माइनस टू टी हालेँ है त। अब यति गरेपछि के भयो भन्दाखेरि चाहिँ हाम्रो यो ब्राकेटमा भएको टर्मलाई म के गर्छु, इन्डिभिजुअल्ली ल्याप्लेस ट्रान्सफर्म लगाएँ है। यो टू किन बाहिर आयो भन्दाखेरि जहिले पनि भेराइबलसँग टू इन्टुमा छ भने जहिले पनि के हुन्छ, ल्याप्लेस ट्रान्सफर्म अगाडि टू कन्सट्यान्ट निस्किन्छ अगाडि। यो थ्री पनि के भयो हाम्रो अगाडि कन्सट्यान्ट भएर निस्कियो होइन। ल्याप्लेस ट्रान्सफर्म अफ why भयो, यहाँ Laplace transform of y dash भयो र यसमा के भयो, Laplace transform of y double dash भयो is equal to यहाँ के भयो भन्दाखेरि फेरि यहाँ पनि सिक्स कन्सट्यान्ट छ, सिक्स बाहिर आयो अनि एल ब्राकेट ओपन eco power minus two t bracket close भयो है त। अब के गर्ने भन्दाखेरि एल why double ड्यासको फर्मुला हेर्ने। अब एल why double ड्यासको फर्मुला के हो त भन्दाखेरि चाहिँ हाम्रो यहाँ मैले फर्मुला लेखेको छु अघि नै, एल why double dash छ भने S square LY minus S y zero minus y dash zero थियो। यही सेम फर्मुला के गरिदिने, यहाँ सारिदिने, S square LY minus S y zero minus y dash zero plus यहाँ टूको टू नै छ र फेरि एल why ड्यासको फर्मुला के छ हाम्रो, एल why ड्यासको फर्मुला के छ, एसएलवाई माइनस why zero हो कि होइन। एल why ड्यासको फर्मुला के हो अरे, एसएलवाई माइनस why zero. त्यसै गरी एलवाई ड्यासको ठाउँमा के गरिदिने, टू छ अगाडि र एलवाई ड्यास भनेको कति हो, SLY minus y zero minus यहाँको माइनस माइनस भयो, फेरि थ्री छ, थ्री एलवाई छ, थ्री एलवाई मैले यी लेखेँ। यसको किन केही पनि फर्मुला भएन, किनभने यो त हाम्रो फङ्सनै हो नि त, यहाँ कुनै डेरिभेटिभहरू छ त, फर्स्ट डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ केही पनि छैन, छैन भने यसको फर्मुला हुँदैन। त्यही भएर मैले थ्री एलवाई सेम लेखेँ is equal to six L eco power minus two t छ कि छैन, छ। अब सिक्सको मैले सिक्सै लेखेँ। अब इको पावर माइनस टू टीको भ्यालु कति हुँदो रहेछ, one by S plus two हुँदो रहेछ। यो कसरी भएको भन्दाखेरि चाहिँ नि यहाँ हेर्नु, इको पावर एटीको ल्याप्लेस ट्रान्सफर्म कति हुन्छ भन्नु त, इको पावर एटीको Laplace transform one by S minus a हो, हो कि होइन, हो। अब एल इको पावर माइनस टू टी छ भने के हो यसको फर्मुला, वान बाई एको ठाउँमा के हालिदिने, माइनस टू हालिदिने, एस माइनस एको ठाउँमा माइनस टू हाल्दा कति हुन्छ, one by S plus two हो। यसरी आएको हाम्रो यो फर्मुला हो। त्यही भएर मैले एल इको पावर माइनस टू टीको ठाउँमा के गरेँ भन्दाखेरि one by S plus two लगाएँ है। अब म के गर्छु, यसलाई म सर के गर्छु, एरेन्ज गरेर लेख्छु। एस स्क्वायर एलवाई मैले सेम यहाँ लेखेँ, minus S into y zero छ, वाइ जिरोको भ्यालु कति हो, वाइ जिरोको भ्यालु हामीले टू दिएको छ यहाँ, त्यही भएर एस इन्टु टू लेखेँ, माइनसको माइनसै छ। अनि why dash zero भनेको कति हो, why dash zero भनेको -14 हो। Why dash zero भनेको कति हो? -14 हो। त्यही भएर माइनसको माइनसै लेखेँ, why dash जिरोको ठाउँमा -14 लेखेँ, प्लसको प्लसै छ। अब फेरि मैले टूले भित्र इन्टु गरिदिएँ, टु एस एलवाई भयो यहाँ, two S Ly plus minus minus two into y zero भनेको कति हो? टू हो कि होइन? हो। टू इन्टु टू गर्दा यहाँ माइनस टू इन्टु टू लेखेँ, minus three Ly minus three by Ly नै छ, is equal to six by s plus two हो यो भनेको। त्यही भएर six by s plus two मैले यहाँ लेखेँ। अब फेरि म के गर्छु, एलवाई एलवाई भएको टर्मलाई के गरिदिन्छु? कमन तानिदिन्छु। यहाँको एलवाई, यहाँको एलवाई, यहाँको एलवाई कमन आएर के भयो त? S square plus two s minus three भयो। यो के भयो? यहाँ अगाडि आयो एलवाई कमन आएपछि। र बाँकी रहेको टर्मलाई मैले यहाँ लेखेँ। के के छ बाँकी? यो छ two minus two s minus minus plus 14 minus two two जा फोर भयो, is equal to six by s plus two मैले सेम यहाँ लेखेँ। अब फेरि यही टर्मलाई मैले यहाँ लेखेँ, is equal to six by s plus two, यो plus two sorry minus two s यता गएर के भन्यो? प्लस टु एस भन्यो। र 14 माइनस 4 भनेको कति हो? 10 हो कि होइन? प्लस 10 हो। प्लस 10 यता जाँदा के भयो? माइनस 10 भयो है। अब सेम यो कुरा मैले यहाँ सारेँ, is equal to अब म के गर्छु, यता गएर एलसिएम लिन्छु। यो सिक्स प्लस टु एसलाई एस प्लस टूसँग इन्टु गर्छु, माइनस टेनलाई फेरि एस प्लस टूसँग यता गएर इन्टु गर्दा हाम्रो कति भनौँ? यति भनौँ, six plus two s square plus four s minus ten s minus 20 भनौँ है त। बाई एस प्लस टू हाम्रो एलसिएम आउँदैछ होइन, आइरहेको छ होइन। अब माथिकोलाई के गरिदिने? एरेन्ज गर्दा हाम्रो कति बन्दो रहेछ? Two s square minus six s minus 14 भयो, divided by s plus two छ। र हाम्रो यो टर्म के भयो? यता मुनि यहाँ आएर डिभाइड हुन्छ क्या, यसरी यहाँ आएर डिभाइड भएर हाम्रो एलवाईको भ्यालु आयो। अब एलवाईको भ्यालु आएपछि के गरिदिने? जहिले पनि taking L inverse on both side गर्ने। अब दुईतिर एल इन्भर्स लियो भने यहाँ पनि एल इन्भर्स लिएपछि के हुन्छ? एल र एल इन्भर्स काटेर वाइ मात्रै बाँकी रहन्छ। जहिले पनि हामीले डिफ्रेन्सियल इक्वेसन सल्भ गर्नु भनेको के हो? वाइको भ्यालु निकाल्नु हो कि होइन? हो। अब यति आएपछि म के गर्छु भन्दाखेरि पहिला यसलाई नै अझै एरेन्ज गरौँ होइन, यसलाई अझै एरेन्ज गर्ने बाँकी छ। यो कुरा मैले सेम भन्दा पनि यही कुरा मैले यहाँ सारेँ। त्यो अगाडिकोमा मैले टू कमन तानिदिएँ। टू कमन तानेपछि के भयो भन्दाखेरि s square minus three s minus seven by मुनिको टर्म हाम्रो छँदैछ s plus two s square plus two s minus three। अनि यहाँ के भयो भन्दाखेरि मैले यही कुरा फेरि मैले यहाँ सारेँ। जस्तो मैले यसलाई के गरेको छु, अब फ्याक्टराइज गर्न गइरहेको छु। फ्याक्टराइज गर्दाखेरि के भयो भन्दाखेरि यति बन्यो होइन। यसलाई फ्याक्टराइज गर्दा कति आउँछ हाम्रो भ्यालु? एस प्लस टू। यसलाई फ्याक्टराइज गर्दाखेरि कति आउँदो रहेछ? S plus three s minus one आउँदो रहेछ। S plus three s minus three हाम्रो यसको फ्याक्टराइज रहेछ र अरू हाम्रो के छ? सेम छ है त। अब हाम्रो यो आएको भ्यालु त हाम्रो एलवाई हो नि त होइन। एलवाई आएको हो भने के गर्ने अब? Taking L inverse on both side। अब बोथ साइडमा के गर्ने? एल इन्भर्स लिने होइन। L inverse L L inverse y भनेको कति हो त? एल इन्भर्स यो टर्म मैले यहाँ लेख्ने हो है। अब के गर्ने? पार्सियल फ्र्याक्सन गर्ने, डुइङ पार्सियल फ्र्याक्सन है त। अब पार्सियल फ्र्याक्सनमा के गरिदिने? यति टर्म, यो ब्राकेटको टर्म मात्रै यहाँ लिने हो है, ब्राकेटको टर्म यहाँ लिने हो। यहाँ लिएपछि कति भयो त भन्दाखेरि एस प्लस टू छ, एस प्लस थ्री छ, एस माइनस वान छ, तिनटै के छ हाम्रो? लिनियर छ। त्यही भएर मैले a by s plus two, b by s plus three, c by s minus one लिएँ। यदि यहाँ क्वाड्रेटिक छ भने के हुन्थ्यो? एएक्स प्लस बी हुन्थ्यो होला होइन। रिपिटेड छ भने के हुन्थ्यो? One by s plus two। यदि एस प्लस टूको स्क्वायर छ भने one by s plus two plus b by s plus टूको square लेख्नु पर्थ्यो। तर हाम्रो सबै लिनियर छ, सजिलो भयो हामीलाई। A by s plus two, b by s plus three, c by s minus one, serially यसरी लेखिदिने है त। यसलाई मैले फेरि के गरेँ? इक्वेसन वान माने। अब इक्वेसन वान मानेपछि यही टर्म फेरि मैले यहाँ लेखेँ, यही कुरा मैले यहाँ लेखेँ र मैले के गरेँ? यसमा एलसिएम लिएँ है। एलसिएम पहिला तिनटै कुरा मुनि इन्टु गरेँ, s plus two, s plus three, s plus one होइन। अनि एसँग के इन्टु गरेँ भन्दाखेरि ए को मुनि के छ? एस प्लस टू छ, के छैन? यो दुईवटा कुरा छैन नि त, एस प्लस थ्री र एस प्लस वान छैन। यो कुरा मैले यता गएर इन्टु गरिदिएँ। प्लस बीको मुनि के छ? एस प्लस बी छ। एस प्लस बी छ भने एलसिएम भएको कुरा के छैन? एस प्लस टू र एस प्लस वान छैन, त्यही भएर मैले यो दुईवटा कुरालाई बीसँग इन्टु गरिदिएँ। प्लस सीको मुनि के छ? एस माइनस वान छ, के छैन? यो दुईवटा छैन, एलसिएममा भएको यो दुईवटा कुरा छैन, त्यही भएर मैले एस प्लस टू र एस प्लस थ्रीले के गरिदिएँ? इन्टु गरिदिएँ। हामीले के गर्यौँ? यसमा एलसिएम लियौँ। यो मुनिको कुरा र यो मुनिको कुरा के भयो? एलसिएम एलसिएम काटिहाल्यो। काटिएपछि two s square minus six s minus 14 भनेको कति हुन्छ भन्दाखेरि ए इन्टु यो र यो इन्टु गर्नु यति आउँछ, यो र यो इन्टु गर्नु यति आउँछ, फेरि यो र यो इन्टु गर्नु यति आउँछ। अब यति गरेपछि यस कुरा मैले सेम सारेँ र यसलाई एरेन्ज गरेँ। थ्री एस माइनस एस भनेको टु एस हुन्छ, अरू सबै सेम छ। माइनस एस प्लस टु एस भनेको प्लस एस, अरू सबै सेम छ।
2s plus 3s भनेको 5s, अरू सबै के छ हाम्रो? सेम छ है। अब के गर्ने? यो कुरा मैले फेरि यहाँ सेम छ अरे। अब म के गर्छु? सबैबाट के गरिदिन्छु? एस स्क्वायर कमन लिन्छु। के गर्छु अरे? एस स्क्वायर कमन लिन्छु। अब एस स्क्वायर सबैबाट कमन लियो भने के के आउँछ? ए आउँछ, बी आउँछ, सी आउँछ। A plus B plus C भयो। यो तपाईँहरूले बुझिहाल्नुहुन्छ। पहिला एले भित्र इन्टु गर्नु पाले पिलो, अनि एस स्क्वायर कमन तान्नु, अथवा डाइरेक्ट गर्न पनि मिल्छ। यहाँबाट तिनटैमा S square S square square छ भने एस स्क्वायर बाहिर आउँछ र ए प्लस बी प्लस सी भित्र रहन्छ। प्लस फेरि म अब के लिन्छु कमन? एस कमन लिन्छु। अब एस कमन लियो भने के भयो त? यहाँबाट एस कमन लिएपछि यहाँ टू इन्टु ए हुन्छ, टू ए भयो। प्लस यहाँ एस कमन आयो भने बी मात्रै छ, यहाँ बी भयो। प्लस यहाँबाट एस कमन आयो भने भित्र फाइभ छ, बाहिर सी छ, फाइभ सी भयो। प्लस अब बाँकी रहेको कुराहरू क्या, minus three a plus minus minus two b plus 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 six into c six c भयो है त। यो हाम्रो के भयो भन्दाखेरि हामीले एस स्क्वायर एस र कन्सटेन्टको टर्ममा के गर्यौँ? हामीले कमन लियौँ। अब के गरिदिने? Equating both side. अब बोथ साइडमा के गरिदिने? इक्वेट गरिदिने। अब एस स्क्वायरको कोफिसियन्ट र यहाँको एस स्क्वायरको कोफिसियन्ट के हुन्छ? इक्वल हुन्छ। भन्नुको भने a plus b plus c is equal to two हुँदो रहेछ। A plus b plus c is equal to कति आयो? टू आयो। फेरि यसै गरी एसको कोफिसियन्ट र यताको एसको कोफिसियन्ट के गरिदिने? इक्वेट गरिदिने। Two a plus b plus five c भनेको कति हुँदो रहेछ? माइनस सिक्स हुँदो रहेछ। त्यही कुरा मैले यहाँ लेखेँ। फेरि यसै गरी यहाँ पनि के छ? Minus three a minus two b plus six c भनेको कति हुन्छ? माइनस 14 हुन्छ। त्यही कुरा मैले यहाँ लेखेँ, minus three a plus minus two b plus six c is equal to minus 14। अब तिनटै इक्वेसन सल्भ गऱ्यौँ भने हाम्रो कति आउँछ भ्यालु भन्दाखेरि a is equal to minus two, b is equal to 11 by two र c is equal to minus three by two आउँछ। यसलाई हामीले सल्भ गऱ्यौँ भने तपाईँले सल्भ गर्दाखेरि क्यालकुलेटरको युज गरेर सल्भ गर्दा पनि हुन्छ होइन। एबिसीको भ्यालु हाम्रो आइहाल्यो। अब एबिसीको भ्यालु आएपछि के गरिदिने? ए को बिसीको भ्यालु हामी यहाँ इक्वेसन वानमा पुट गरिदिने। कहाँ गरिदिने अरे? यही इक्वेसन वानमा पुट गरिदिने। अब putting the value in equation one हो कि होइन? इक्वेसन वान होइन, इक्वेसन ए लेखेको थिएँ मैले, फ्रम ए लेखेँ, त्यही कुरा लेखेँ। Is equal to एको ठाउँमा माइनस टू, बीको ठाउँमा 11 बाई टू, सीको ठाउँमा माइनस थ्री बाई टू भयो। अब यति भएपछि के गरिदिने? Taking L inverse on both side. Both साइडमा के गरिदिने? एल इन्भर्स लिइदिने। अब एल इन्भर्स यो टर्म लेख्थेँ, is equal to L inverse छुट्टै छुट्टै, यसको लागि छुट्टै एल इन्भर्स, यसको लागि छुट्टै, यसको लागि छुट्टै लेख्न पाइन्छ। L inverse minus two by s plus two, L inverse 11 by two by s plus three plus L inverse minus three by two by s minus one भयो। अब यहाँ हेर्नु है, L inverse two s square minus six s minus 14 by s plus two s plus three s minus one भनेको कति हो? एल एल इन्भर्स why हो कि होइन? हो कि होइन भन्नु त? यो कहाँ थियो भन्नु त? यो कुरा भनेको हाम्रो यहीँ थियो कि थिएन? एल एल इन्भर्स why भनेको के थियो? L inverse two s square minus three s minus seven, यहाँ टू कमा तानेको छ, यसलाई भित्र इन्टु गर्यो भने हाम्रो के भन्छ? यही कुरा बन्ने हो होइन, यही कुरा बन्ने हो। त्यही भएर मैले यसको ठाउँमा के गर्छु भन्दाखेरि एल एल इन्भर्स why लेख्छु। अनि यो माइनस टूलाई मैले अगाडि कमन तानेँ कन्सट्यान्ट भएर, र L inverse one by s plus two भयो, प्लस 11 बाई टू मैले अगाडि कन्सट्यान्ट लिएँ, L inverse one by s plus three भयो, फेरि माइनस थ्री बाई टू म अगाडि कन्सट्यान्ट लिन्छु र L inverse one by s minus one लेखेँ है। अब एल र एल इन्भर्स काटेर वाइ मात्रै बाँकी रह्यो होइन। अनि माइनस टू, अब L inverse one by s plus टूको value कति हो भन्दाखेरि ईको पावर माइनस टू टी हो। यो कसरी आएको तपाईँले भन्नु पर्दैन होला, अब त बुझिहाल्नुहुन्छ। फेरि प्लस 11 बाई टू छ र L inverse one by s plus three भनेको कति हो? ईको पावर माइनस थ्री टी हो है। यसै गरी minus three by two constant आयो र L inverse one by s minus one भनेको कति हो? ईको पावर वान टी हो होइन। अब म के गर्छु, यसलाई एरेन्ज गरेर हाम्रो यति एन्सर आयो है त, यति हाम्रो एन्सर आएछ। यो नै हाम्रो के भयो, यो फर्स्ट क्वेसनको, यो क्वेसनको सोल्युसन भयो। यो क्वेसनको सोल्युसन भन्नुको मिनिङ यो डिफ्रेन्सियल इक्वेसनको हाम्रो के आयो, फङ्सन आयो। कसरी? युजिङ ल्याप्लेस ट्रान्सफर्म है त। अब तपाईँ यसमा कन्फ्युजन नहुनु है, L inverse one by s plus two चाहिँ किन ईको पावर माइनस टू टी भयो भनेर है, किनभने L inverse one by s minus a भनेको के हो यसको भ्यालु? ईको पावर एटी हो होइन। तर अहिले हाम्रो के छ, one by s plus two छ भने के हो यसको भ्यालु भन्नु त? ईको माइनस ए हुँदाखेरि ईको पावर एटी हुन्थ्यो, यदि यहाँ प्लस ए भयो भने के हुन्छ? ईको पावर माइनस एटी हुन्छ, हो कि होइन? यहाँ प्लस टू छ भने ईको पावर माइनस टू टी हुन्छ है। यहाँ प्लस छ भने पावरमा माइनस, यहाँ माइनस छ भने पावरमा प्लस हुन्छ। यति बुझ्नु, यति बुझेपछि तपाईँले यो सबै बुझिहाल्नुहुन्छ होला, बुझ्नु पनि भयो होला। र आजलाई यति नै, र अर्को भिडियोमा तपाईँहरूलाई म यस्तै रिलेटेड क्वेसन गर्छु। र सबैले यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथीहरूलाई सेयर गरिदिनु होला, भिडियोलाई लाइक पनि गरिदिनु होला।
र यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।